नेपाली सिनेमा जगतको बाघ महानायक राजेश हमाल नाम नसुने त के नेपाली? महानायक राजेश हमाल नेपाली फिल्म जगतमा पौडी मारेको पनि पाँचौं दशक भइसकेको छ। दर्शकवृन्द, दिन बित्दै गयो, समय छिप्पिँदै गयो, दर्शकहरूको एउटै चिन्ता थियो, ए राजेश दाई बिहे कहिले गर्ने? यस्तो प्रश्नहरू त राजेश हमालले कैयौँ पटक सुनेका थिए। आफ्ना शुभचिन्तक दर्शकहरूको माग अनुसार नै राजेश हमालले बिहे गरेका हुन्। बिहे गरेको पनि आज 10 वर्षभन्दा बेसी भइसकेको छ। हमाल र मधु भट्टराईले 2071 साल वैशाख 10 गते होटल अन्नपूर्णमा विवाह सम्पन्न गरेका थिए। नमस्कार, म शीतल थामी। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी यस्तै यस्तै सत्य सामग्रीहरू लिएर आउने गरेका छौँ। लागौँ हामी आजको विषयतर्फ। विषय रहेको छ महानायक राजेश हमाल बारे। राजेश हमाल हुन् एक छत्र राज गर्न सफल भएका एक महानायक कलाकार। एक समय नेपाली फिल्म क्षेत्रलाई काँधमा बोकेर हिँडेका थिए राजेश हमालले। यही लगाव र त्यागकै कारणले गर्दा नेपाली दर्शकहरूको मन मस्तिष्कमा राज गर्न सफल भएरै राजेश हमालले महानायक उपाधि पाएका हुन्। मधु भट्टराई हुन् राजेश हमालको श्रीमती। मधु र राजेशको बिहे भएको पनि आज 10 वर्षभन्दा बढी भइसक्यो। तर खै त सन्तान भन्दा उनी हामी प्लानमै छौँ। राजेश हमालका श्रीमती भन्छन्, अब मलाई बच्चा चाहियो। यही शुक्रबार राजेश हमाललाई प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई महानायक राजेश हमालले स्वीकार गरेका छन्। यसै सन्दर्भमा राजेश हमाल बाउ बन्न लागेका पक्का पक्की हामी देख्न सक्छौँ। विगत लामो समयसम्म बाउ नबनेका राजेश हमालका दर्शकहरू अत्यन्तै दुखी भएका थिए। राम्रो मान्छे छ तर सन्तान नै नभएपछि त्यो सम्पत्तिको के काम जस्ता उनका दर्शकहरूले समेत उनीमाथि कडा प्रश्न गुनासो गरेका थिए। अब त्यो दर्शकहरूको गुनासो समाधान हुँदैछ। एउटा अचम्मको कुरा त यो छ, राजेश हमालले आफ्नो उमेर कहिले बताउँदैन। उमेर कति हो प्रश्न गर्दा उनी कुरा घुमाई घेरै उल्टाइहाल्छन्। महानायकको उमेर कति होला त साथीहरू कमेन्टमा बताउनुहोला। सयौं सिनेमा गरेका राजेश हमालले बेबी कहिले बाहिर ल्याउलान् त भन्ने विषयमा हजारौं दर्शकहरूको प्रतीक्षा धेरै भएको छ। पछिल्लो समयमा हमालले फिल्म नगरेको पनि धेरै भइसकेको छ। म्युजिक भिडियोहरू, सिरियलहरू जस्ता कुराहरू चाहिँ हमालले गरिरहेका छन्। यो नेपाली शिर उचाली सो अचेल चलाउँदै आएका छन्। राजेश हमालले सयौं मान्छेहरूले के भन्छन् भने यसको पैसा छैन अनि कहाँबाट फिल्म खेल्छन् त? तर यसो होइन दर्शकवृन्द, राजेश हमाल भनेको कलाकारहरू मध्येमै सबैभन्दा धनी कलाकार मध्येमा पर्छन्। उनीसँग मनज्ञ धन सम्पत्ति छ। हमाल त बोलेकै भरमा पनि पैसा आउने गर्छ। हमालको श्रीमती मधु भट्टराई पनि कतिपयलाई थाहा नहुन सक्छ। मधु पनि एक राम्रो कलाकार नै हुन्। उनले पनि धेरै जस्तो म्युजिक भिडियोहरू अन्य कुराहरू गरेका छन्। हमालको विषयमा जति प्रशंसा र गुणगान गरे पनि सकिँदैन। उनको यो फिल्म क्षेत्रको योगदान हेर्ने हो भने उनले सारा जिन्दगी नै यसै क्षेत्रमा आफ्नो जिन्दगी सकाएका छन्। यति बेला पनि उनी निकै नै व्यस्त रहेका छन्। एक समय नेपाली फिल्म क्षेत्रलाई काँधमा बोकेर हिँडेका थिए राजेश हमालले। यही लगाव र त्यागकै कारणले गर्दा नेपाली दर्शकहरूको मन मस्तिष्कमा राज गर्न सफल भएरै राजेश हमालले महानायक उपाधि पाएका हुन्। मधु भट्टराई हुन् राजेश हमालको श्रीमती। मधु र राजेशको बिहे भएको पनि आज 10 वर्षभन्दा बढी भइसक्यो। तर खै त सन्तान भन्दा उनी हामी प्लानमै छौँ। राजेश हमालका श्रीमती भन्छन्, अब मलाई बच्चा चाहियो। यही शुक्रबार राजेश हमाललाई प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई महानायक राजेश हमालले स्वीकार गरेका छन्। यसै सन्दर्भमा राजेश हमाल बाउ बन्न लागेका पक्का पक्की हामी देख्न सक्छौँ। विगत लामो समयसम्म बाउ नबनेका राजेश हमालका दर्शकहरू अत्यन्तै दुखी भएका थिए। राम्रो मान्छे छ तर सन्तान नै नभएपछि त्यो सम्पत्तिको के काम जस्ता उनका दर्शकहरूले समेत उनीमाथि कडा प्रश्न गुनासो गरेका थिए। अब त्यो दर्शकहरूको गुनासो समाधान हुँदैछ। एउटा अचम्मको कुरा त यो छ, राजेश हमालले आफ्नो उमेर कहिले बताउँदैन। उमेर कति हो प्रश्न गर्दा उनी कुरा घुमाई घेरै उल्टाइहाल्छन्। महानायकको उमेर कति होला त साथीहरू कमेन्टमा बताउनुहोला। सयौं सिनेमा गरेका राजेश हमालले बेबी कहिले बाहिर ल्याउलान् त भन्ने विषयमा हजारौं दर्शकहरूको प्रतीक्षा धेरै भएको छ। पछिल्लो समयमा हमालले फिल्म नगरेको पनि धेरै भइसकेको छ। म्युजिक भिडियोहरू, सिरियलहरू जस्ता कुराहरू चाहिँ हमालले गरिरहेका छन्। यो नेपाली शिर उचाली सो अचेल चलाउँदै आएका छन्। राजेश हमालले सयौं मान्छेहरूले के भन्छन् भने यसको पैसा छैन अनि कहाँबाट फिल्म खेल्छन् त? तर यसो होइन दर्शकवृन्द, राजेश हमाल भनेको कलाकारहरू मध्येमै सबैभन्दा धनी कलाकार मध्येमा पर्छन्। उनीसँग मनज्ञ धन सम्पत्ति छ। हमाल त बोलेकै भरमा पनि पैसा आउने गर्छ। हमालको श्रीमती मधु भट्टराई पनि कतिपयलाई थाहा नहुन सक्छ। मधु पनि एक राम्रो कलाकार नै हुन्।
उनले पनि धेरै जस्तो म्युजिक भिडियोहरू अन्य कुराहरू गरेका छन्। हमालको विषयमा जति प्रशंसा र गुणगान गरे पनि सकिँदैन। उनको यो फिल्म क्षेत्रको योगदान हेर्ने हो भने उनले सारा जिन्दगी नै यसै क्षेत्रमा आफ्नो जिन्दगी सकाएका छन्। यति बेला पनि उनी निकै नै व्यस्त रहेका छन्। धन्यवाद सबैजनालाई। आजको भिडियो के कस्तो लाग्यो मनको प्रतिक्रियाहरू कमेन्टमा बक्समा छोड्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला। हामी यस्तै यस्तै कुराहरू अन्य दिनहरूमा पनि पस्कने गरेका छौँ र पस्किँदै पनि आएका छौँ र पस्किदिने पनि छौँ। निरन्तरता हामी दिनेछौँ। अन्य अन्य कुराहरू हेर्नको लागि नछुटाउनको लागि हामीसँग सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।